उहाँ लेख्नुहुन्छ, मैले एउटा केटीलाई धोका दिएँ, मैले गल्ती महसुस पनि गरिसकेको छु, अब यो गल्तीलाई सुधार्नलाई के गर्नुपर्छ गुरुदेव भनेर आफ्नो यो समस्या पठाउनु भएको छ फौद बहादुरजीले।
त बन्धु, जब हामीबाट कसैलाई चित्त दुखाउने काम हुन्छ, कसैमाथि सङ्गीन अपराध घट्न जान्छ हाम्रै कारणले, त्यस्तो अवस्थामा हामीलाई आत्मग्लानि हुनु स्वाभाविक हो। आत्मग्लानि आगो हो, पीडा हो, राम्रो कुरा हो। किनकि मैले खराब कर्म गरेँ, त्यसले मलाई पोलेन भने म अर्को खराब कर्म गर्छु। त्यसकारण तपाईँलाई जति पोल्यो त्योभन्दा बेसी पोल्नुपर्छ खराब कर्मबाट। अनि त्यो साह्रै पोलेपछि, पीडा भएपछि अनि सङ्कल्प जाग्छ, म त्यो कर्ममा फर्कन्न। त्यसकै लागि परमात्माले पोल्ने प्रक्रिया बनाइदिएको हो, प्रकृतिले यो पोल्ने प्रक्रिया जोडिदिएको, नत्र भने मान्छेले आफूलाई सुधार्ने काम कहिल्यै गर्दैन। एकपछि अर्को गल्ती भइरहेको हुन्छ जीवनमा। त्यसकारण पोल्नु राम्रो हो, तर पोलेपछि केही नगर्नु पोल्नुभन्दा खराब हुन्छ। याद राख्नुहोस् यो। जस्तै मैले एउटा अपराध गरेँ या मबाट जानी अन्जानी अपराध भयो, अब यसको मतलब त यही हो कि मैले अब आउने दिनहरूमा त्यो अपराध दोहोऱ्याउनु हुँदैन। मैले धेरैपल्ट भनेको कुरा फेरि पनि भन्न चाहन्छु, अपराध गर्ने अधिकार सबैलाई छ, खुसी हुनुहोस्। अपराध गर्ने अधिकार सबैलाई छ, तर अपराध दोहोऱ्याउने अधिकार अपराधीलाई मात्रै हुन्छ। अत एउटा अपराध त गर्न पाइन्छ, कुनै पनि क्षेत्रको एक एकवटा अपराध हुँदै जानु ठुलो कुरा होइन, त्यो जानी पनि हुन्छ नजानी पनि हुन्छ। तर त्यो अपराध दोहोऱ्याउने काम अपराधीले बाहेक अरूले गर्दैनन्, पेसेवार अपराधीले बाहेक। त्यसैले एक्सपेरिमेन्ट गर्ने क्रममा अब अपराध हुन्छ, त्यो अपराध दोहोऱ्याउनु पाइँदैन। त्यो नदोहोऱ्याउने कसले गर्छ त भन्नाले पीडाले गर्छ। अब पीडापछि फेरि अपराध किन दोहोरिन्छ त भन्नाले सङ्कल्प नभएको कारणले। त्यसैले मबाट गल्ती भएको छ, अपराध भएको छ, अब त्यो नदोहोऱ्याउने सङ्कल्प गर्नुपर्छ, नत्र यो पोलाइ कम हुँदैन। त्यो सङ्कल्पलाई लेख्नुहोस् पोजिटिभ रूपमा। जस्तै मबाट एउटा गल्ती भयो, अबबाट म ठिक गर्छु भन्ने आशयका कुराहरू लेखेर राख्नु, टाँस्नुहोस् र त्यसलाई नपछ्याउनुहोस्। यो सङ्कल्पले मात्रै तपाईँलाई बचाउँछ। यदि सङ्कल्प झिकिदिने हो भने अपराध गरिन्छ, केही दिन पोल्छ, अनि फेरि त्यसपछि अर्को अपराध सुरु हुन्छ, फेरि केही दिन पोल्छ, फेरि अर्को अपराध सुरु हुन्छ। यसरी जीवन नारकीय बन्न जान्छ। जीवनलाई नारकीय हुनुबाट जोगाउनु छ भने अपराध हुनासाथ, गल्ती हुनासाथ सङ्कल्प ठोक्नुहोस् र यो आत्मग्लानीलाई निष्क्रिय बनाइदियौँ भने यस्तो गल्ती फेरि दोहोरिन्छ। यस्तो मामलामा नम्बर 1, त्यो मान्छे जसमाथि हामी हाबी भएका छौँ या जसलाई हामीले धोका दिएका छौँ, त्यसलाई गएर क्षमा माग्नु। यदि सकिन्छ भने, यदि मिल्छ भने, त्यो मिल्ने परिस्थिति छ भने क्षतिपूर्ति दिनु अर्को प्रक्रिया हो। जस्तै उसको भौतिक क्षति भएको छ, त्यस्तो अवस्थामा मैले आर्थिक रूपमा या कुनै अन्य किसिमबाट क्षतिपूर्ति दिनु मेरो मन शान्त गर्ने अर्को तरिका हो। माफी माग्नु, क्षतिपूर्ति दिनु, यो दुवै पनि भएन भने कल्पनामा सही उसँग माफी माग्न सकिन्छ। भिजुअलाइज गर्नुहोस्, उसँग माफी मागेको, गीत गिदाएको र उसले तपाईँलाई माफी दिएको। तर यो कल्पनामा माफी माग्नु पहिलो विकल्प होइन। पहिलो विकल्प क्षतिपूर्ति दिनु, दोस्रो विकल्प माफी माग्नु र तेस्रो विकल्प मात्रै यदि भएन, स्थिति माफी माग्ने पनि बनेन, क्षतिपूर्ति दिने पनि बनेन भने मात्रै कल्पनामा माफी माग्नु हो। यसरी पनि मन शान्त पार्न सकिन्छ। र मैले भनिहालेँ, यस्तो गल्ती फेरि नहोस् भनेर यहाँले सङ्कल्प ठोक्नै पर्छ।
क्षमाशीलताको लिमिटेसन के हो? कतिसम्म अरूलाई क्षमा दिन सकिन्छ? किनकि कतिपय नकारात्मक व्यक्तिहरूले क्षमा दिनुलाई कमजोरीको रूपमा ठान्छन्। त श्रोता मित्र, आउनुहोस् हामी पनि जानौँ, यो क्षमा दिनु भनेको कमजोरीको प्रतीक हो कि त्यो शक्तिको प्रतीक हो?
एम रौनियारजी, एउटा कथा याद आयो। घटना अमेरिकामा घटेको थियो। एक्लो छोरीलाई कसैले मारिदिएछ। मार्ने मान्छे हत्यारा पक्राउमा पनि परेछ। ऊ जेलमा छ। आमा चाहिँ एक्लो छोरीलाई मारेको कारणले गर्दा विक्षिप्त हुन्छन्, पीडित हुन्छन् अनि मानसिक रोगको लक्षण देखा परिसकेपछि डाक्टरहरूका धाउँछिन्, औषधि पनि पाउँछिन्, तर यी सबैको परिणामस्वरूप उनी बढी दुखी हुन्छन्, बढी कन्फ्युज्ड हुन्छन्, बढी पीडित हुन्छन्। अन्ततः साइकियाट्रिस्ट र साइकोथेरापिस्टहरूले समग्र रूपमा उनलाई सुझाव पस्के, तपाईँको रोगको कारण तपाईँ होइन, तपाईँको मनले जुन पालिराखेको बदलाको भाव, घृणाको भाव, त्यसकारण हो। त्यसकारण जसलाई तपाईँले घृणा गर्नुहुन्छ सबभन्दा बढी या बदलाको आगो जलिरहेको छ, त्यो मान्छेलाई क्षमा गर्नुहोस्। त्यसलाई क्षमा गर्यो भने तपाईँको समस्या, यो तपाईँको पागलपन, यो तपाईँको मानसिक रोग, मानसिक समस्या जाने सम्भावना बढ्छ। त्यो बुढियाले अन्ततः अस्पतालका डाक्टरहरूको सुझावलाई मानेर जेल जान्छन् र जेलमा गएर आफ्नो छोरीको हत्यारालाई क्षमा दिन्छन्, संवाद गरेर आउँछन् र त्यस दिनदेखि उनको समस्या बिस्तार बिस्तार कम हुँदै गयो। अतः हामीले अरूलाई क्षमा नदिँदा हामीलाई त्यस कारणले नै पीडा बढिरहेको छ भने यो अरूलाई क्षमा नदिनु पागलपन हुन्छ। किनकि क्षमा पनि थेरापी नै हो। यदि क्षमा नदिकन पनि साइकोलोजिकल प्रब्लम छैन, सबै कुरा ठिकठाक छ भने क्षमा दिने नदिने भन्ने सवाल उठ्दैन। तर त्यो क्षमा नदिएको कारणले गर्दा उल्टो आफूलाई पोलिरहेको, आफूलाई पीडा भइरहेको कतै पनि आभास छ भने क्षमा दिनुको विकल्प छैन, विकल्प